उहाँबाट ल्याएर भर्याङ लगाएर तपाईँको हम्मर ल्याएर हम्मरले फुटालेर ताल यहाँको ताल फुटालेर अनि बल्ल अनि गएको भित्र।
गुन्डा शैलीमा हैन दुई चारजना बडीगार्डलाई पनि हिर्काए माक्क मुक्क।
शहीद हुन पर्यो भने पनि पहिलो शहीद म हुन्छु।
दुर्गा प्रसाईको लागि पहिलो शहीद हुन तयार तपाईँ?
दुर्गा प्रसाईको लागि शहीद हुन पर्यो भने नि पहिलो शहीद हुन्छ र खुसीले म अगाडि फ्रन्ट लाइनमा म बस्छु।
हामीले ज्ञापन पत्र बुझाएकै हौँ। हामी मर्न र मर्नलाई मार्नलाई निक्लेकै हौँ। आखिरी हामी यो देशको देशभक्त हौँ।
प्रसाईलाई अहिले समातेको रिजल्ट भोलि सरकारले साह्रै नराम्रो पाउँछ।
किन एक्कासी आएर अनि त्यहाँ तपाईँ दुईवटा गाडी आएको उताबाट मैले चाहिँ सिधै गेट बन्द गरेँ। गेट बन्द गरेर त्यहाँबाट पुलिसले भन्यो हामीलाई देख्ने बित्तिकै किन बन्द गरेको, गेट खोल भन्न भन्यो।
दुर्गा प्रसाईले अहिलेसम्म उठाएको आवाज कुनै पनि गलत छैन। हामीले पनि धेरै परीक्षण गऱ्यौँ दुर्गा प्रसाईलाई।
गेट लाग्यो किन लाग्यो भन्दा त्यहाँ लगेर लग्यो उहाँ।
अब आवश्यक पऱ्यो भने समयअनुसार हामीले गिरफ्तारी दिन पनि तयार छौँ। हामी डराउने पक्षमा छैनौँ।
हातपात त दुईवटा हाम्रो बडीगार्डलाई लगिसक्यो।
गुन्डा शैलीमा हैन दुई चारजना बडीगार्डलाई पनि हिर्काए माक्क मुक्क। देखेको मैले है, मैले देखेको, म प्रत्यक्षदर्शी हो।
ए तपाईँ पनि यहाँ प्रत्यक्ष देख्नुभयो?
यहाँबाट छिरे 8-9 जना पहिला सुरुमा, यहाँनिर थिए 200-300 जना, त्यहाँबाट 8-9 जना छिरे, भित्र गए, डाङडा डुङडुङ गरे, पिटे ओरे दुर्गा।
हजुर।
अनि यहाँबाट दुईवटा भेन भित्र छिराए, अनि भित्रबाट लिएर आएर लिएर गए।
ए कस्तो अवस्थामा हुनुहुन्थ्यो दुर्गा प्रसाई, देख्नुभयो?
उतापट्टिबाट बडीगार्डहरू लिएर गए दुर्गा सरलाई। यहाँबाट त्यस्तो देखेन, बिचमा राखेर ल्याउनु भएको थियो भेनमा, छेउमा पुलिस छेउमा पुलिस थियो बिचमा, त्यति ऊ देखेन।
हजुर। अब बडीगार्डलाई पनि कुटियो भन्ने छ होइन, अब के भन्नुहुन्छ तपाईँ?
कुट्यो कुट्यो बडीगार्डलाई सुद्धा हातपात गरिएको छ, यस्तो गर्नु नहुने थियो होइन, अब यो राम्रो हुँदैन मात्र भन्छु, गलत सङ्केत हो यो।
यो गलत सङ्केत हो त्यसो भए यो।
यिनीहरूले सुरु गरे, अन्त्य हामी गर्छौँ।
हो।
हामी
अब कसरी अगाडि आन्दोलन कसरी अगाडि बढ्छ? ठ्याक्कै हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् ल, यसरी लगेको छ
ओहो,
धानबारीबाट, ल हेर्नुहोस् यहाँ है,
अँ ओहो, माथि नै चढेछ ल।
भरे ल हेर्नु पर्ने। यहाँ हेर्नुहोस् पुलिस कसरी चढेको छ, ल हेर्नुहोस्।
आमा, अलि पछाडि ल्याउनु न।
यसरी कोही कसैले यसरी गर्न पाइन्छ?
सिधा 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 सिधा।
ल हेर्नुहोस्,
अलि तल राख्नु न।
तरिका हो यो।
ओहो, डेन्जर भएछ नि।
ल हेर्नु, गन लिएर होइन गुन्डा शैलीमा नभन्ने त यो नि, यसलाई के भन्ने ल भन्नुहोस् त। गुन्डा शैलीमा पुलिस गुन्डा, पुलिस मुर्दाबाद, पुलिस मुर्दाबाद। ल हेर्नुहोस् यसरी लगाएर धानबारीबाट, मैले भनिनँ यो धानबारीबाट चढेको भर्याङ लगाएर देख्नुभयो नि तपाईँहरूले, देख्नुभयो नि।
हजुर। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब हामी खासै त्यस्तो केही पनि गर्दैनौँ अहिले।
मोबाइल दिनुहोस्।
अब के, अब हेरौँ के हुन्छ। हामी यहाँ छलफल गर्दैछौँ, के गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरो त अझै छँदैछ होइन, बाँकी नै छ।
छलफल गर्दै हुनुहुन्छ।
अब हेरौँ के हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
उहाँबाट ल्याएर भर्याङ लगाएर तपाईँको हम्मर ल्याएर हम्मरले फुटालेर ताल यहाँको ताल फुटालेर अनि बल्ल अनि गएको भित्र।
आमा, ताला नै फुटालेको।
हजुर, यहाँको पनि ताला फुटाल्दैछ भन्दै थियो। मैले सर म चाबी ल्याउँछु भन्न भनेर चाबी ल्याएँ। अनि चाबीले चाहिँ मैले आफै खोलिदिएँ।
हजुर हजुर।
अनि चाहिँ खोलेर चाहिँ बाहिर गाडीभित्र गयो। गाडीभित्र गएर त्यहाँ बसालेँ, त्यहाँबाट लगिहाल्छ सर।
दुर्गा दाई के कस्तो अवस्थामा हुनुहुन्थ्यो भित्र चाहिँ?
उहाँ खुसी हुनुहुन्थ्यो, म जान्छु, म हाँसेर जान्छु भन्नु।
खै म निक्लिन्छु यहाँ।
ए हाँसेरै भित्र जानु।
हाँसेरै जानु।
ए कस्तो माथि नै कतिवटा प्रहरी भित्र छिर्नु भयो त्यसरी?
उहाँ माथि लगभग 4-5 जना होला सर।
5जना।
हजुर, 5 जना।
ओहो, आफ्नै गाडी?
दुईवटा
कसको गाडीमा जानु?
सर चाहिँ उसैको पुलिसकै गाडीमा जानुभयो सर।
ए प्रहरीकै गाडीमा जानुभयो है।
हजुर हजुर। गाडी यहीँनिर गेटमै आएको गाडी यहीँनिर होइन सर, भित्रै गएको गाडी चाहिँ उहीँ पुगेको थियो। हजुर,
त्यहाँ चाहिँ अवस्था कस्तो थियो? त्यस्तो पक्राउ गर्दैछ भन्ने केही सूचना थियो कि तपाईँहरूलाई?
केही थिएन सर, त्यस्तो केही पनि थिएन।
केही थिएन है?
एक्कासी आएर अनि त्यहाँ तपाईँ दुईवटा गाडी आएको उताबाट मैले चाहिँ सिधै गेट बन्द गरेँ। गेट बन्द गरेर त्यहाँबाट पुलिसले भन्यो हामीलाई देख्ने बित्तिकै किन बन्द गरेको, गेट खोल भन्न भन्यो। अनि त्यो भन्दा सकेपछि
हातपात पनि भयो भन्ने छ नि त्यहाँ।
हातपात त दुईवटा हाम्रो बडीगार्डलाई लगिसक्यो।
ए दुईवटा बडीगार्डलाई पनि हातपात भयो है?
लग्यो। यहाँ गेट लाग्यो किन लाग्यो भन्दा त्यहाँ लगेर लग्यो उहाँ लगिसक्यो।
सिभिलमा थियो कि प्रहरीहरू?
सबै ड्रेसमै हतियारमै थियो।
ए वर्दीमा, हतियारसहित।
डिएसपी 6 जना डिएसपी थियो सर, अनि 3 जना पुलिस थियो, इन्सपेक्टर।
ओहो, 6जना डिएसपी। ए
अनि अरू पुलिस त अब कति हो कति हो थाहै छैन सर, 150-200 नै हुन्छ।
हजुर। जस्तो दुर्गा दाईले भित्रै गएर पक्राउ गर्नुभयो कि यहाँ बाहिर आउनु भएको थियो?
बाहिर सर, बाहिर आउनुभयो, बाहिर जाम भन्नु
ए बाहिर आएर ल जाउँ भनेर जानुभयो। जस्तो गेट पनि लगायो भन्नुभयो, कहाँबाट छिर्यो प्रहरी त्यसरी?
परेर चाहिँ माथि सर, भर्याङ लगाएर छिर्यो माथि सर।
भर्याङ लगाएर ढोका फोडेर गिरफ्तार गरियो भन्ने कुरो आएको छ, के हो?
हजुर, त्यो सही हो सर।
तपाईँ त प्रत्यक्षदर्शी हो, तपाईँले बताउनु त के हो त्यो?
हो सर, म त गेटमै छु सर, म त ड्युटी गर्ने मान्छे, अब सिक्युरिटी मान्छे हो।
के भएको हो? कसरी समातेर लग्यो त्यो चाहिँ बताइदिनु न।
कसरी भन्दा नि सर, अब ठ्याक्कै अब टाइम दियो, 10 मिनट दियो सर होइन, मैले चाहिँ भित्र जान दिएको थिइनँ।
होइन, मैले चाहिँ भित्र सर अब म भित्र फोन गर्छु, सरलाई फोन गरेर जानकारी गराउँछु, अनि म 10 मिनट टाइम दिन्छु भनेर भने डिएसपीले। अनि सर त्यहाँ 10 मिनट टाइम गएको, अनि नत्र तिमीलाई हाल्छु भन्यो भने सर मलाई तिमीलाई लिन्छु, अनि म के गेट खोल कि तिमीलाई लिन्छु भन्ने भयो। अनि त्यहाँबाट चाहिँ म सर म भित्र जानु पाउँदैन भनेर मैले ठ्याक्कै भित्र आएँ। भित्र आएर त्यहाँबाट सरलाई अनि त्यसपछि लिएर ठ्याक्कै भित्र आइसकेपछि सर झ्यापझ्याप गयो। अनि न हाम्रो तपाईँको ड्राइभरहरूलाई पनि आउनु दिएन परैबाट, अनि सर हाम्रो तपाईँको पत्रकार कोहीलाई पनि आउनु छिर्न दिएन पछि। अनि त्यहाँबाट एक्काइस लगेपछि बाद भयो सर।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद। तपाईँहरू चाहिँ काम गर्दै हुनुहुन्थ्यो है? ए
सम्झन दिदी थोरै बोलिदिनु।
यता आउनु।
हामीले यदि दुर्गा प्रसाईलाई आज एरेस्ट गरेर लगिएछ घरबाट, के पनि यो त यो कस्तो भने चोरी चकारी शैलीमा घरमा आएर गेटमाथि चढेर लगिन्छ भने यसको लागि निन्दनीय छ हाम्रो। तिमीलाई खेतमा गेटबाट चढेर भनेछ, मैले देखिनँ, पर्खालबाट चढेर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ अहिले साइबर ब्युरोमा चाहिँ हामीले ज्ञापन पत्र बुझाउन पुगेको थिएँ म। र यसरी हतार हतारै हामीबाट फेरि हामी तुरुन्तै रिटर्न भएर हामीले यहाँ आउँदाखेरि दुर्गा प्रसाईज्यूलाई लगेको भन्ने जानकारी आइसक्यो। हामीले भनेछौँ तपाईँको मिडिया मार्फत
अब तपाईँको हिरो पक्राउ पर्नुभयो, के गर्नुहुन्छ तपाईँ?
होइन, हिरो पक्राउ गरेर कति दिन लाग्ने? 24 दिन होइन, 25 दिन त छोड्नु पऱ्यो नि। अनि यिनीहरूको हालत के हुन्छ? यो लङ्गडे सरकार, केपी सरकार मुर्दाबाद भन्छौँ हामी त। यो
केपी शर्मा ओलीले हो र पक्राउ गरेको?
अनि यो त माथिको आदेश हो नि त। एउटा महिला
उहाँ त अहिले अमेरिकामा हुनुहुन्छ।
ए बाबा अमेरिका भए पनि जे भए पनि पक्राउ पर्छ, योभन्दा अगाडि नै सुरु भइसकेको थियो। आज 5-6 दिन पछाडि पक्राउ खाएको छ। तर कङ्ग्रेसको सरकार र एमालेको सरकार र जसरी प्रचण्ड सरकार ढालेर शेरबहादुर देउवा श्रीमती आरजु राणालाई बचाउने खेल हो यो नागरिक बेचेको कारणलाई। अब अर्को कुरो रह्यो, केपी शर्मा ओली गिरिबन्धु टी स्टेटमा फर्स्टै भइसकेपछि उसलाई आज दुर्गा प्रसाई पक्रेको। तर हामी चुनौतीको साथ भन्छौँ, एमाले काङ्ग्रेस र माओवादीले यो देशमा विखण्ड मच्याएको छ। आज एउटा दुर्गा प्रसाईलाई एउटा व्यक्ति जन्मिँदाखेरि आज थुर थुर काम्ने गणतन्त्र कस्तो गणतन्त्र हो भनेर हामी क्वेसन गर्न चाहन्छौँ।
अब के हुन्छ? दुर्गा प्रसाई पक्राउ परिसक्नुभयो,
अब आगो बल्छ, किनभने आज लगिसकेको छ। हामी यसको लागि सशक्त आगो हिजो पनि टायर बालेछौँ, अस्ति मेची महाकालीमा के अरे मसल जुलुस गरेछ। अब ठाउँ ठाउँबाट हरेक काठमाडौँ, भक्तपुर, ललितपुर तपाईँको मिडिया मार्फतबाट आम नेपाली जनतालाई मेरो आह्वान के छ भन्दाखेरि अब एक घर एक दुर्गा बन्नुहोस् भनेर हामी तपाईँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
अरू केही छ तपाईँको?
अरू कुरा केही छैन।
आगो कहिले बल्छ र कहाँ बल्छ? अब
आगो देखिराख्नुपर्छ त। तपाईँ अस्ति तराईको लालबन्दीमा देख्नु भएन, जनता देख्नु भएको छ नि, तपाईँले हेर्नुभयो होला नि। आज त्यहाँ दुर्गा प्रसाद त्यहाँबाट रोकिदियो, जनता आक्रोश छन्, पीडामाथि पीडा थपिएछ। आज तपाईँ जस्ता मिडियाहरू पनि तपाईँहरू पनि पीडित हुनुहुन्छ। आज पुलिसहरूको तलब कति छ? 50,000 भन्दा तल छैन। कमसेकम उनीहरूको 23,000 तलबले आज 24 घन्टा यहाँ पुलिसहरूले यहाँ बसेर ड्युटी गरेका बसिरहेका छन्। तिनीहरूको तलब न्यूनतम पारिश्रम कति हुनुपर्छ भने 50,000 गइसके।
खै त आज कोही अभियान दुर्गा प्रसाई कोही छैन त अभियन्ताहरू, खास किन हो यो?
ये अहिले होइन, हामी त अहिले साइबरमा पुगेछौँ, 100जना 100-200जना उहाँ पुगेछौँ। अहिले मान्छे किन हामी उता गयो, कोही उता गए, कोही कता गए, तर हामी पुग्दैछौँ। हाम्रो आवाज बुलन्द छ। दुर्गा प्रसाईलाई जबसम्म रिहाई हुँदैन तबसम्म हाम्रो सशक्त आन्दोलन सुरु भइसकेको छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
ज्ञापन पत्र बुझाउन जाँदाखेरि यहाँ मौका छोपेर अलिक कम देखेर त्यही पनि फेरि ढोका पक्रिन पनि गतिलो तरिकाले पक्रियो हुन्छ नि, गेटको ढोका पर्खाल नागेर भर्याङ हालेर पुलिस छिरेर यसरी पनि पक्रिने हो।
ए त्यसरी पक्राउ गरेर भर्याङ नै हालेर।
एउटा भर्याङ हालेर एउटा कायरता, सरकारको कायरता। हामी आफै गिरफ्तारी दिन सक्छौँ नि चाह्यो भनेदेखि। हामी व्यवसाय समितिबाट हो, भोलि चाह्यो भने हामी गाडी सबै ठप्प बनाउन सक्छौँ सरकारले।
हो।
अर्को यसको रिजल्ट साह्रै नराम्रो पाउँछ दुर्गा प्रसाईले अहिले समातेको रिजल्ट भोलि सरकारले साह्रै नराम्रो पाउँछ। यो यसको कायरता हो।
किन त्यस्तो पावरफुल व्यक्ति हुन् र दुर्गा प्रसाई?
हजुर,
त्यस्तो पावरफुल व्यक्ति, त्यस्तो तागत छ दुर्गा
पावरफुल किन नहुने? सबै भुइँ मान्छेको आवाज दुर्गा प्रसाईले बोलेको छ। यहाँ दुई चारजना भएकोको सबै विदेशमा घर भएर बसेको छ, यहाँ भएको मान्छेको सबैको आवाज दुर्गा प्रसाई हो। जो भाग्न तयारी छ उसको आवाज होइन।
जस्तो माडेहरूको होइन, यो देशद्रोहीहरूको होइन, यी देशद्रोहीहरूको चाहिँ आवाज होइन दुर्गा प्रसाई। दुर्गा प्रसाई भनेको हामी हो, व्यवसायीको आवाज हो। त्यसैले गर्दाखेरि यो सरकारले नराम्रो ठुलो मूल्य चुकाउँछ। यो कायरतापूर्ण समय हो। यो मान्छे नभएको बेला घरमा पर्खालबाट हाम फालेर चिरेर यसरी समाउनु पर्दैन। दुर्गा प्रसाईलाई भोलि केही भयो भने हामी हजारौँ मान्छे रोडमा आउन पनि तयार छौँ, हजारौँ मान्छे गिरफ्तारी दिन पनि तयार छौँ। अब आवश्यक पऱ्यो भने समयअनुसार हामीले गिरफ्तारी दिन पनि तयार छौँ। हामी डराउने पक्षमा छैनौँ। सत्यको एक दिन जित हुन्छ, सत्यको एक दिन जित हुन्छ, जित भएरै छोड्छ के। दुर्गा प्रसाईले अहिलेसम्म उठाएको आवाज कुनै पनि गलत छैन। हामीले पनि धेरै परीक्षण गऱ्यौँ दुर्गा प्रसाईलाई, उसको आवाज केही पनि गल्ती छैन। फलानु ठाउँमा फलानु खाता नम्बरमा यति पैसा छ केपी ओलीको भनेपछि समाउनु पर्छ नि त्यतिखेर रहेछ र त समाउन सकेन। अहिले लेडिजको के साइबर क्राइम लगाएर विद्युतीय कारोबार भनेर लगाएर यसरी झुटा मुद्दामा उ गर्नुपर्छ। के अरे इलामको गिरिबन्धु टी स्टेटमा यति खायो यति यस्तो गर्यो भन्दाखेरि समाउनु पर्छ नि। त्यो मुद्दा समाओस् न, त्यो मुद्दाका मान्छेलाई समाओस्। हामी भनेको भुइँ मान्छे हो। सबै लगभग 80% मान्छेको प्रतिनिधित्व दुर्गा प्रसाईले गर्नुभएको छ, हाम्रो दुर्गा प्रसाईले गर्नुभएको छ। उहाँले जे बोल्नुहुन्छ अब मान्छे सबै त्यहीँ छ। हेर्नुहोस् त मिडियाहरू कसरी आउनुभयो, हेर्नुहोस् त मान्छेहरू कति भए।
अब आन्दोलन कसरी बढ्छ? अब आन्दोलन कसरी बढ्छ?
अब आन्दोलन हामी बिस्तारै छलफल गर्छौँ, हामी बिस्तारै छलफल गर्छौँ। शहीद हुन पर्यो भने पनि पहिलो शहीद म हुन्छु।
दुर्गा प्रसाईको लागि पहिलो शहीद हुन तयार तपाईँ?
दुर्गा प्रसाईको लागि शहीद हुन पर्यो भने नि पहिलो शहीद हुन्छ र खुसीले म अगाडि फ्रन्ट लाइनमा म बस्छु, किनभने देशको लागि बोल्ने व्यक्ति त्यति एउटा हो। इतिहासमा के अरे इतिहासमा वीर पुरुष एकपटक जन्मिन्छ।
त्यो दुर्गा प्रसाई हो?
त्यो अहिले दुर्गा प्रसाई हो। हिजोको गौतम बुद्ध, हिजोको पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको दूरदर्शी त हेर्नुहोस् त त्यतिखेर कसरी राज्य एकीकरण गर्यो, अहिलेको मान्छेले सक्दैन भने वीर पुरुष एकपटक जन्मिन्छ, त्यो चाहिँ दुर्गा प्रसाई नै हो। अरू सबै चोर चकार भ्रष्टाचारी यी हुन्। त्यसो भएको हुनाले यिनीहरूको पछि लागेर काम छैन। अब सयौँ जनताले चाहिँ दुर्गा प्रसाईलाई साथ दिन्छन्। यो ढुक्क हुनुहोस्, सत्यको विजय हुन्छ। तर अहिले अप्ठ्यारो तरिका महाभारतमा पनि कस्तो थियो, सत्यको विजय हुनलाई कति गाह्रो भएको थियो, तर भएरै छोडे के। यो महाभारतकै युद्धमा परिणत हुन्छ, सत्यको विजय हुन्छ। ढुक्क हुनुहोस्। हेर्नुहोस् त मान्छेहरू थोरै देखा होला नि, अहिले 400-500 मान्छे देखिया छ यहाँ, 400-500 छ यताउता छ।
आउँदै हुनुहुन्छ होइन? आउँदै हुनुहुन्छ। यहाँ भरिन्छ आज सबै।
यो किन नभरिनु? राखे जुलुसले यहाँ बाटो छेकिन्छ, प्रत्येक मान्छेले हात हातमा राखे जुलुस लिएर हिँड्छन्। ओहो के भन्नुको?
त्यसो भए हिरो पक्राउ परिसकेपछि अब सुख छैन यो सरकारलाई होइन?
हजुर हजुर,
तपाईँहरूको हिरो पक्राउ परिसकेपछि अब सुख छैन यो सरकारलाई।
हिरो हो र? हिरो होइन, हामी त एउटा ऊ दिन मात्रै नसकेको, भगवान्को ऊ मात्रै दिन नसकेको। हेर्नुहोस् त कति मान्छेको लास विदेशबाट ल्याउनु भयो, उनीहरूको आँसुले के भन्छ हेर्नुहोस् त। कति मान्छेको चाहिँ लाई चाहिँ उहाँले चाहिँ उद्धार गर्न खा, उनीहरूको आँसुले के भन्छ। हामीहरूको व्यवसाय सबै धरापमा गएछ। अब 2 वर्षपछि कुनै व्यवसाय यहाँ चल्नेवाला छैन, कुनै गाडीमा यात्रा गर्ने पेसेन्जर छैन।
त्यसमा दुर्गा प्रसाईलाई जनताकै मुद्दा उठाएकै कारणले गर्दा पक्राउ गरेको हो यो सरकारले।
जनताकै मुद्दा उठाएको कारणले आफ्नो सत्ता जाने भएर यो घुमाइ फिराइ दुर्गा प्रसाईसँग डराएको राजनीति गर्नेले अनेक किर्तनबाजी गरेर यो मुद्दा गरेको हो।
डरायो दुर्गा प्रसाईसँग।
यो मुद्दै होइन, यो मुद्दै होइन।
त्यसो भए अब झन् चर्को रूपमा आन्दोलन अगाडि बढ्छ होइन सर?
किन नभन्नु, प्रत्येक घरबाट सबै मान्छे उत्रिन्छन्।
के हुन्छ?
अब सबै मान्छे उत्रिन्छन्, सबैको मुद्दा दुर्गा प्रसाईज्यूले लिनुभएको छ, उहाँको साथ नदिएर हुन्छ? सबैले दिन्छ। अहिले मैले बाटोमा गरेको छु, बिहान यसो जाँदाखेरि दोकानमा सुन्छु दुर्गा प्रसाईको तपाईँले साथ दिनु रहेछ, ओहो ल है हामीलाई पनि भन्नुहोस् भन्ने हजारौँ मान्छे छन्। सबैको मनमुटुमा बसिसक्नुभयो दुर्गा प्रसाई। त्यस कारणले यो अब छेकेर छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन, हत्केलाले सूर्य छेकिँदैन, नाङ्लोले हात्ती तर्सिँदैन। हेर्नुहोस्।
हस्, धन्यवाद सर यहाँलाई।
हस्।